ओइ रामेको स्वास्नी, गएर तेरो पहिला भन्दे, त्यसको बहिनी र दिपाको भन्दा अगाडि यो रमेशले पञ्चे बाजा बजाएर बिहे गर्छ रे भनेर सुनाइदे जा। गइहाल्छु त्री।
प्रेम गर्ने तर रमेशलाई अनि दोष दिने मेरो बुढोलाई? के मेरो बुढोले तिमीहरूलाई मिलाउने ठेक्का लिनुभएको छ?
नमस्कार दर्शकबिन, बुहारी भाग 267 को रिभ्यू एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, बुहारी भाग 267 मा भने रमेश र दिपाको विवाहको यस्तो संयोग मिलेको छ कि रमेशले अर्कैसँग अर्थात् ईशासँग विवाह गर्दैछन् भने दिपाले भने रुद्रसँग विवाह गर्दैछन्। के उनीहरू बीचको सम्बन्ध रामले मात्र मिलाइदिएपछि हुने नत्र नहुने थियो त दर्शकबिन? तपाईँहरूलाई के लाग्छ? दिपाले रमेशलाई यदि मन पराउँथिन् भने उनले जुन हद पार गरेर पनि रमेशसँग विवाह गर्न समर्थित हुनुपर्थ्यो। अर्थात् रमेशले पनि दिपासँग यदि जीवन बिताउन चाहन्थे भने उनले दिपासँग जुनसुकै तहबाट पुगेर पनि विवाह गर्न राजी खुसी हुनुपर्थ्यो। तर उनीहरू दुइटैले रामलाई दोष लगाउने प्रयास मात्र गरिरहेका छन्। रामले मिलाइदिएर कसैको प्रेम मिल्छ भन्ने छैन दर्शकबिन। तपाईँलाई के लाग्छ दर्शकबिन? हो दर्शकबिन, आखिर रामले मिलाइदिएपछि उनीहरूको विवाह त हुन्थ्यो होला, तर पनि उनीहरूको मन नमिलेको भए उनीहरूको पुनः सम्बन्ध विच्छेदको अवस्था आइपरेमा रामलाई कस्तो समस्या पर्थ्यो। त्यस कारणले पनि रामले त्यस्ता कुरामा अग्रसर नभएको कथाबाट हामी बुझ्न सक्छौँ दर्शकबिन। र अर्कोतर्फ जुन रुद्रको विवाह दिपासँग हुने भनेको थियो, तर पनि यता सुशीलासँग विवाह हुने भए पश्चात भने त्यहाँ समाजमा यसरी खैला बैला मचिरहेको छ कि एउटा विवाहको मात्र त्यहाँ प्रचार प्रचार चलिरहेको छ, एउटा प्रवृत्ति नै विकास भइसकेको छ। किनकि एकातिर रमेशको हुँदैछ, अर्कोतिर दिपाको हुँदैछ, त्यस पश्चात भने सुशीलाको हुँदैछ, अनि रमिला पनि उसैमाथि परिसकेकी छिन्। वास्तवमा यो के थियो त दर्शकबिन? हो दर्शकबिन, अन्ततमा कथाबाट के पुष्टि भएको छ भने रुद्र अर्थात् जो सुशीलाको हुनेवाला श्रीमान, दिपाको हुनेवाला श्रीमान एउटा गुन्डाको रूपमा परिचित भइसकेका छन्। उनका बाबु भनेका माधव, उनी पनि एउटा गुन्डा शैलीमा नाम फेरेर त्यहाँ बाबु भएका थिए र त्यसै गरी अर्का गोपाल पनि रुद्रका बाबुको रूपमा परिचित थिए। तर उनीहरू सब एउटा गिरोहका रूपमा लागि परिरहेका थिए। अर्थात् उनीहरू नेपाली चेलीबेटीहरूलाई विदेशमा लगेर यौन धन्दामा लगाउने प्रमुख गुन्डा थिए भन्ने कुरा पुष्टि भइसकेको छ दर्शक। र अर्कोतर्फ उनीहरू त्यस्ता हुँदाहुँदै पनि किन रुद्रकै कुरापछि रामको समाजका नारीहरू अर्थात् छोरीहरू किन लागिरहेका छन्? सुशीला पनि तिनैमाथि लागि पर्नुपर्ने, दिपा पनि र रमिला पनि अन्तत उनीमाथि फसिसकेकी छिन् र अर्की सोभिता पनि त्यसैमा पनि उनीहरूले मरिहत्ते गरिरहेका छन्। किनकि एउटा हुँदो खाँदो इन्जिनियर पाएपछि कसको मन नपर्दो र, तर पनि ऊ इन्जिनियर पनि छैन र केही पनि छैन, मात्र ऊ गुन्डाको रूपमा परिचित छ दर्शकबिन। र रुद्र प्रसादले रमेशकी बहिनी, रामकी बहिनी र दिपा सबैलाई भुलाएर एउटा विदेशमा लगेर जुन आफ्नो स्वार्थ पुरा हुन्छ त्यो काममा लगाउने प्रयास गरिरहेको आज खुलेको छ। र कथामा त्यसै गरी अर्कोतर्फ एउटा रामको घर परिवार जो सबै समाजका लागि वरदान साबित भएको थियो, तर आज सबैले दानवीकरण गरिरहेका छन्। किनकि रामले दिपाको प्रेम सम्बन्ध नमिलाइदिएकोमा दिपा छुट्टै गुनासो गर्छिन् भने त्यस्तै रमेश पनि आफ्नो वैवाहिक सम्बन्ध जोड्न नसकेको भन्दै आज रामलाई एउटा गुन्डाको मतियारका रूपमा सम्झिरहेका छन्। त्यसै त त्यसै रामकी आफ्नी दिदी अर्थात् श्रुति र मालती उनीहरू त दुश्मन थिए थिए, आज रमेश पनि उनीमाथि परिसकेका छन्। अर्थात् रमिला, रमेश उनीहरू सबैजना मिलेर रामलाई घृणा मात्र गरिरहेका छैनन्, अब रामलाई त्यो समाजमा कुनै पनि साथ र सहयोग नदिने बाचा पनि गरिसकेका छन् दर्शक। र त्यो समाजमा रामले जति योगदान दिएका छन् त्यति योगदान रमेशले पनि दिएका छन्, किनकि उनीहरू एउटा दाजुभाइका रूपमा परिचित छन्। रमेश नाताले दाजु परे तापनि कामले उनीहरू बिचमा गहिरो सम्बन्ध छ, किनकि रामलाई जहिले पनि साथ र सहयोग दिने असल व्यक्तित्वको रूपमा चिनिन्थे। तर पनि उनीले आज आएर बुहारी अर्थात् कमलालाई समेत हेला गरेका छन्।
उनीहरूले यति झुत्री भनेर नीच शब्द प्रयोग गरेका छन् भने अर्कोतर्फ मुना पनि दिपाको घरमा विवाहको निम्तोको कार्ड पुर्याउन जाँदै गर्दा दिपाले अनेक थरी शब्दहरू बोलेर मुनामाथि जुन प्रहार गरेकी थिइन् त्यसलाई सजिलैसँग रक्षा गर्दै मुनाले पनि दिपाको घाँटी समातेर भित्तामा पछारेकी छिन्। दर्शकवृन्द, तपाईलाई मुनाको यो काम कस्तो लाग्छ दर्शकवृन्द? हो, मुना भने फिटिकै पनि नसहने भन्छन्, किनकि कसैले आफूमाथि आइलाग्छ भने आफू पनि पक्कै पनि उसमाथि जाइलाग्नै पर्छ, अर्थात् जसलाई त्यस्तै व्यवहार गर्नुपर्छ भन्ने मुनालाई लागिरहेको छ दर्शकवृन्द। त्यस कारणले पनि मुनाले आफ्नो परिवारमाथि कुनै पनि हानि नोक्सानी पुर्याउन जुन व्यक्ति अगाडि सर्छ त्यसलाई नछोड्ने बताएकी छिन् र उनको घर परिवारमा अब सुशीलाको विवाह हुनेछ भनेर पूर्ण तयारी हुँदैछ, किनकि सुशीला एउटी छोरी अर्थात् एउटी बहिनी भएकाले रामले भव्यताका साथ विवाह सम्पन्न गर्ने बाचा कसम खाएका छन्। त्यसकारण पनि उनको विवाह सुसभ्य हुँदैछ र गाउँघर निम्तोका कार्डहरू भक्काभक बाँडिँदैछ। त्यसैमा पनि राम अग्र भूमिकामा खटिएर काम गरिरहेका छन्। बाबालाई पञ्चेबाजा सबै सजाउन भनिरहेका छन्। दर्शकवृन्द, कथामा जुन यी सबै कुरा देखाए तापनि मुख्य कुरा के हो भने रुद्र, माधव र गोपाल अर्थात् जगत जसरी मिलेर उनीहरूले गुन्डागर्दी तरिकाले चेलीबेटी बेच्ने र इन्डियामा लाने प्रवृत्तिको जुन प्रवाह गरिरहेका छन् त्यसको नेपाली समाजमा उजागर गर्न खोजिएको कथाबाट यो ज्ञान प्राप्त हुन्छ। दर्शकवृन्द, एउटा काल्पनिक कथाको रूपमा बुहारी सिरियल प्रष्ट सिनेमामा प्रदर्शन भए तापनि एउटा मुख्य सन्देश के हो भने नेपाली चेलीबेटीहरू कसरी विदेशिन्छन् र विदेशीहरूले कसरी सजिलै यौन धन्दामा लगाउँछन् भन्ने कुरा उजागर गर्न खोजिएको हो दर्शकवृन्द। त्यस कारणले पनि हामी आम सम्पूर्ण नेपालीहरूले बुझ्न जरुरी छ दर्शकवृन्द। आजलाई भने हाम्रो रिभ्यू एपिसोड यति नै। हामी अर्को रिभ्यू एपिसोडमा पुनः उपस्थित हुनेछौँ। हस्, धन्यवाद, नमस्कार।